नमस्कार, म दिनेश पन्त, यहाँहरूलाई दिनेश पन्त युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँहरूलाई यो काठमाडौँको बल्खुको सुमो काउन्टरबाट हेटौडासम्मको यात्रा गराउँदैछु। यो सुमो काउन्टर हो र यहाँबाट यो बल्खु एरिया हो, यो यता रिङ रोड हो र यो हुँदै यहाँबाट वीरगञ्ज, हेटौडा, कुलेखानीको बाटो हुँदै यो यहाँबाट गाडीहरू जाने गर्छन्, सुमो गाडीहरू, र यो बाटो हुँदै जान्छन्। र आज मैले यहाँ यो यात्रा गर्ने टिकट लिइसकेको छु। ऊ त्यो क्षेत्रमा रातो गाडी छ, त्यो गाडीमा आज मैले यात्रा गर्नेछु र मैले टिकट काटिसकेको छु। र यो बाटो एकदमै रमाइलो पर्यटकीय दृष्टिकोणले कुलेखानी जलाशययुक्त आयोजना पर्छ। थुप्रै ठाउँहरू यहाँ हेर्न पर्ने थुप्रै ठाउँहरू देखाउँदै म हजुरहरूलाई यात्रा गराउँदैछु। र म जाने गाडी यो गाडी हो। यहाँ प्रशस्त यो क्षेत्रबाट सुमो गाडीहरू चल्ने गर्छन् र हजुरहरू पनि अब हेटौडा वीरगञ्ज जानको लागि यो बल्खुको सुमो काउन्टरमा आएर सहज रूपमा जम्मा 4-4.5 घन्टामा हेटौडा पुग्न सक्नुहुन्छ। र म अब हजुरहरूलाई यो रमाइलो यात्रा गराउँदै आज हेटौडा पुर्याउनेछु। सबैले अन्तिमसम्म हेरिदिनु होला है त। हामी अब यो बल्खुबाट अगाडि बढ्यौँ। कुलेखानी हुँदै आजको यात्रा हेटौडासम्मको हुन्छ। अब यहाँ अलि माथि गएपछि एउटा किर्तिपुरतिर जाने बाटो छ, एउटा दक्षिणकालीतिर जान्छ। त्यही दक्षिणकाली जाने बाटो हुँदै हामी आजको यात्रा गर्नेछौँ। आजको यात्रा हेटौडासम्मको हुनेछ र यहाँहरूले आज यो यात्राको क्रममा पर्ने मुख्य मुख्य ठाउँहरू अवलोकन गर्न सक्नुहुनेछ। र यो एकदम वीरगञ्ज हेटौडा जानको लागि छोटो र एकदम आरामदायी बाटो पनि हुनेछ। यहाँहरूले पनि यो बाटो भएर एकचोटि अवश्य यात्रा गर्नुहोला र अन्तिमसम्म यो भिडियो हेर्न पनि म हामी बाटोमै छौँ। यहाँबाट देखिएको काठमाडौँको दृश्यहरू। हामी अब यो काठमाडौँको डाँडो काटेर अब अगाडि लाग्यौँ। यही बाटो हुँदै जम्मा हेटौडासम्म 82 किलोमिटर छ करिब र वीरगञ्जसम्म 136 किलोमिटर। आजको यात्रा हाम्रो 82 किलोमिटर हुन्छ र भाडा यहाँबाट जम्मा सुमोको 625 रुपियाँ यहाँबाट भाडा छ। अहिले चोभार क्षेत्रमा छौँ। अब चोभारको डाँडो काटेर हामीले सानोमा पढ्दा पनि यो मञ्जुश्रीले चोभारको डाँडो काटेर काठमाडौँको पानी बाहिर फालेर काठमाडौँ उपत्यकामा बस्ती बसाए भन्ने कुरा हामीले सानोमा पढेका थियौँ। अब हामी यही चोभारकै त्यही मञ्जुश्रीले काटेको डाँडोबाटै हामी हेटौडातिर लाग्छौँ। यो अब चोभार क्षेत्र हो। अलि तल एउटा सुक्खा बन्दरगाह, चोभारमा सुक्खा बन्दरगाह पनि बनिसकेको रहेछ। भोलि यहाँबाट यो फास्ट ट्र्याक भयो भने सबै गाडीहरू त्यहीँ सुक्खा बन्दरगाहमा आएर भन्सार भएर मात्र बल्ल त्यहाँ एउटा सामानको स्टोर पनि गर्ने र त्यो उद्देश्यले त्यहाँ सुक्खा बन्दरगाह निर्माण भएको छ। हामी यस्ता सुन्दर बस्तीहरू, साना साना बजारहरू हुँदै अब हेटौडातिर लाग्छौँ। अब दक्षिणकाली नगरपालिका सुरु भयो। किर्तिपुर नगरपालिका छोडेर हामी अब दक्षिणकाली नगरपालिका।
मौसम पनि अब ठिकै ठिकै छ। आज असारको आज मसन्ताको दिन हो, 30 गते। हामी भन्ज्याङ भन्ने ठाउँमा आयौँ। अब यहाँबाट यो भन्ज्याङबाट अब हामी तलतिर झर्छौँ होला। अहिलेसम्म हामी माथि आएको छौँ उकालो। अब यी सुन्दर बस्तीहरू हुँदै यहाँ प्रशस्त मात्रामा नासपाती आउने रहेछ, खेतीयोग्य जमिन रहेछ। अहिले यो फर्पिङ बजार हो। दक्षिणकाली जाने बाटो र यता हेटौडा जाने बाटो यहीँबाट छुट्टिँदो रहेछ। अब हामी फर्पिङ हुँदै अब हेटौडातिर लाग्यौँ। अब हामी यो बाटो विस्तार हुने क्रममा रहेछ छ। अब यो यहाँ काम भइरहेको छ र यो पिच गर्नको लागि नालीसाली गरेर कतै यो पहाडहरू काट्ने काम भइरहेको छ। यसरी अब केही समयपछि यो पुरै पक्की सडक बन्ने अवस्थामा रहेछ। अहिले अब यति अग्ला अग्ला माथिबाटै अग्लो ठाउँबाट काटेर यसरी एउटा बाटो विस्तार गरिएको छ र यता नाली पनि निर्माण भएको छ। यसरी यस्तो ठाउँ हुँदै हामी अगाडि बढ्दैछौँ। हामी अब काठमाडौँको अन्तिम सिमानामा आएका छौँ। यो हुमाने भन्ज्याङ भन्ने रहेछ यसलाई। यहाँ एउटा प्रवेशद्वार पनि बन्दैछ। अब हामी हुमाने भन्ज्याङबाट अब काठमाडौँ सकि अब मकवानपुर प्रवेश गऱ्यौँ।
हजुर दाइ, मगाउनु भएको थियो।
हुमाने भन्ज्याङ। ल अब यो अब मकवानपुर हो है।
पैसा माथि काउन्टरबाट,
अब मकवानपुर आयौँ हामी।
माथि काउन्टरबाट गएको थियो।
अब यहाँबाट हामी एकदम ओह्रालै ओह्रालो लाग्दैछौँ। कुलेखानी अब 16 किलोमिटर छ। यो हुमाने भन्ज्याङबाट काठमाडौँ र मकवानपुरको सिमाना छुट्टिने रहेछ। यो इन्द्र सरोवर गाउँपालिका यो मकवानपुरको। हामी हुमाने भन्ज्याङबाट तल झरेपछि सबै तरकारी खेतीहरू प्रशस्त मात्रामा तरकारी खेतीहरू यहाँ हुने रहेछ। चारैतिर। अहिले यो फाखेल भन्ने ठाउँमा छौँ हामी। यो पुरै यो तरकारी खेती। बिहान 6:30 बजे बल्खुबाट छुटेको गाडी अहिले खाजा खान इन्द्र सरोवर गाउँपालिकाको कुलेखानी आएर हामी यहाँ खाजा खाइरहेका छौँ। यहाँ एउटा होटेल छ, यो होटेल फौजी भन्नेमा हामी खाजा खायौँ। यो होटल फौजी इन्द्र सरोवर 2 कुलेखानी रातामाटे भन्ने ठाउँ रहेछ यो। यहाँ यो होटलमा हामी खाजा खायौँ। यहाँबाट यो कुलेखानी क्षेत्र हो यो। राम्रो दृश्य यहाँ देखिएको छ। अब खाजा खाएपछि अब हामी यो बाटो हुँदै हेटौडातिर लाग्छौँ। हामी बतासेबाट इन्द्र सरोवर गाउँपालिका समाप्त भएर भिमफेदी गाउँपालिका आयो। यता भिमफेदी गाउँपालिकाको बतासे भन्ने ठाउँबाट दुईटा पालिकाको सिमाना रहेछ र हामी गढी हुँदै अहिले चिसापानी के हो के को यसरी ठाउँ ठाउँमा उलाएर रसी लाएर गाडीहरूसँग पैसा उठाएको। ऐतिहासिक सुम्निली बजार यो भीमफेदी गाउँपालिकाको कार्यालय आयौँ हामी। आयो भैँसे, आयो मकवानपुरको भैँसे। हामी भीमफेदी गाउँपालिका कट्याउँको पुलबाट यो अब हेटौडा उपमहानगरपालिकाको क्षेत्र सुरु भयो। अब 4-5 किलोमिटर मात्रै छ हेटौडा।
ऱ्यापर दाइ होइन। अनि यो चाहिँ कुरा चाहिँ के थियो भने दाइहरूले यो भिडियो चाहिँ कुनै एउटा चलेकै च्यानलबाट अपलोड गर्दै हुन्थ्यो।
हामी करिब 82 किलोमिटर काठमाडौँको बल्खुबाट पार गरी अहिले हेटौडा आयौँ र करिब 4 घन्टामा हामी बल्खुबाट हेटौडा आयौँ।
अनि त्यो हामीले कुरा पनि गऱ्यौँ दाइ। अनि के कुरा भयो भने हाम्रो जुन अरू च्यानललाई जुन हामीले दिने पैसा छ नि, त्यो पैसा चाहिँ बरु एउटा जुन एउटा गरिब दुखी, अब अहिले हाम्रो भीम विक भन्ने हुनुहुन्छ होइन, उहाँले धेरै दुःख पाउनु भएको छ।
82 किलोमिटर पार गर्दै काठमाडौँको किर्तिपुर नगरपालिका अनि दक्षिणकाली नगरपालिका, त्यसपछि मकवानपुरको इन्द्र सरोवर गाउँपालिका, भीमफेदी गाउँपालिका पार गर्दै हामी 4 घन्टा 4.25 घन्टा जतिमा अहिले अब हेटौडा बजार आयौँ।
अनि यो भिडियोबाट कमाएको 20% रोयल्टी चाहिँ हामी डाइरेक्ट बरु उहाँलाई दिउँ, तर भिडियो अरूलाई हामीले पैसा खर्च चाहिँ बरु कसैलाई दिउँ भनेर मेरो च्यानलबाट हालिदिएको। अनि यदि हजुरहरूलाई मेरो च्यानलमा यो भिडियो आयो, दुःख केही छ भने बरु कमेन्ट गर्नुहोस् होइन। अनि दाइले पनि के भन्नुहुन्छ? हामीले नेपाली
तपाईँ कहाँ झर्नुहुन्छ?
हेटौडाको चौकी टोल आयौँ हामी अब।
यहीँ झर्ने हो? कहाँ माथि बजार?
एउटा
यो हेटौडा बजार आयो अब।
तपाईँहरूले अब
यो हेटौडा बजार
अब के बेला छ के देखाउनु?
दुईतिरै अशोकका वृक्षहरू रोपेर एकदम सुन्दर सफा छ हेटौडा बजार।
गाड़ी बहरा तो ध्यान दिया नहीं, लाल गाड़ी बा 52 62, लाल गाड़ी बा लाल ना। अभी यहाँ चौक पर से निकलल बानी सब यहाँ थोड़ा बीच चौक में से निकलल बानी सब। ठीक बा।
ल यो हेटौडाको मुख्य बजार इलाका। लगभग 4 घन्टा पनि लागेन, 3.5 घन्टामा काठमाडौँबाट हेटौडा आइपुग्यौँ हामी। हजुरहरू पनि यो बाटो एकचोटि हिँड्नै पर्छ होला, हिँड्नै पर्ने बाटो हो।
त्यहाँबाट सिधै जानु है, त्यहाँबाट सिधै हिँडेर जानु।
यो हेटौडाको बस पार्क एरिया हो। यहाँबाट जताततै जाने बसहरू जान्छन्। यहाँ एउटा मकवानपुर जिल्लाको चिनारी दारको ठेकी भन्ने एउटा कुखुरा रहेछ। अब म शहीद स्मारक भएर नारायणगढतिर लाग्ने हो र यहाँहरूले अहिलेसम्मको यो काठमाडौँदेखि वीरगन्जसम्मको गतिविधिहरू बाटो हेरिदिनु हुन अनुरोध गर्दछु। हस्त धन्यवाद, नमस्कार।